सिक्किमका राज्यपाल ओमप्रकाश माथुर तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ बजार स्थित सन्ध्या आरती स्थलको भ्रमण गरे। पर्यटन तथा नागरिक उड्डयन विभागद्वारा सञ्चालित यो कार्यक्रममा उहाँहरूले सिक्किमका जनताको शान्ति, समृद्धि तथा समग्र कल्याणका लागि प्रार्थना गर्दै सन्ध्या आरतीमा सहभागिता जनाए। उहाँहरूले नाम्चीको सिद्धेश्वर धामबाट आएका स्थानीय पुजारी तथा भक्तजनहरूसँग पनि कुराकानी गरे। यो स्थलको शान्त तथा गहन आध्यात्मिक वातावरणको प्रशंसा गर्दै उहाँहरूले सिक्किमको समृद्ध सांस्कृतिक तथा आध्यात्मिक सम्पदाको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिए। नयाँ बजारको सन्ध्या आरती स्थल एउटा प्रमुख आध्यात्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। यसले सिक्किमका विभिन्न भागबाट भक्तजन तथा पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। यो पहलले धार्मिक तथा सांस्कृतिक अभ्यासहरूलाई सुदृढ बनाउनका साथै सामुदायिक एकता र सांस्कृतिक पर्यटनको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउने आशा गर्न सकिन्छ। कार्यक्रममा ठूलो सङ्ख्यामा भक्तजन तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। यसपछि मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ बजारको फरेस्ट चेकपोस्ट नजिकै कृषि तथा बागवानी विभागद्वारा आयोजित परम्परागत माघे फलार बजार सम्बन्धित स्थानीय उत्पादन बजारको औपचारिक उद्घाटन गरे। यो बजारले स्थानीय कृषि उत्पादनको प्रवर्धन गर्नुका साथै ग्रामीण क्षेत्रका बासिन्दाहरूको जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्य रहेको छ। यी कार्यक्रमहरूले सिक्किमको सांस्कृतिक धरोहर, आध्यात्मिकता तथा सामुदायिक एकतालाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। माघे सङ्क्रान्तिको अवसरमा यस्ता गतिविधिहरूले राज्यको सांस्कृतिक विविधता र एकतालाई उजागर गर्दै पर्यटन तथा सामाजिक सद्भावलाई बढावा दिएको छ।